माया छपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
Subscribe and press the bell icon to never miss any update.
त्यो सानोतिनो घटना हो, त्यसलाई राष्ट्रसँग सरकारसँग जोड्न हुँदैन। रत्नपार्कमा कुन कुन पकेट मार्ने कुटाई खान्छन् त्यो प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ। काँक्रा चोरलाई त्यहीँ मुड्के शास्ति हाने सकियो। त्यो छिटपुट घटना हो, प्रहरीले बढ्ता भएछ भने कारवाही गरिहाल्छ। त्यस हिसाबले पहिला चाहिँ यो देश चाहिँ ब्रिटिसले एकीकरण गरो। बिपीले पनि भनेका छन् यो नेपाल किन बनायो भने मेरो भारत किन टुक्राइदेऊ, बिपी चाहिँ वडाध्यक्ष हुन्छ कि प्रधानमन्त्री हुन्छ, इन्डियाकै हुन्छ भन्थे अरे बिपीले। पछि महेन्द्रले तिमी प्रधानमन्त्री खाऊ म राजा हुन्छु, यो एकीकरणको कुरा बिर्स भनेको हुनाले बिपी चुप लागेको बुझिन्छ। तुलसीगिरीका भतिजा प्रदीप गिरीले पनि लेखेका छन्। नेपालमा पनि महेन्द्रले पृथ्वीनारायण भनेर लेखाए, तर महेन्द्रभन्दा हिट चाहिँ पृथ्वीनारायण खाए। अब यहाँ पुण्य गौतम भन्दा चाहिँ नि उसले विरोध गरेर हाइलाइट गरेको ज्ञानेन्द्र शाही चाहिँ हिट खाइरहेछ नि। ज्ञानेन्द्र शाहीको कहीँ नामै थिएन, यही पुण्य गौतमले आयो आयो भनेर उसलाई ठुलो बनाइदियो नि त। जसै प्रचण्ड रिसाएपछि मलाई रत्नपारमा कति कुटेका थिए होइन, अब मैले उहिले सिकेर चाहिँ नि बढ्ता हुनु हुँदैन है, औकातमा फर्किनुपर्छ भनेर म कमिङ ब्याक टु सोसाइटी समाजमा फर्केँ, सामाजिक सञ्जाल इन्जोय गरेर बसेको छु। उनी चाहिँ ए भड्केपछि के के नहुन्छ होला भनेर बाटामा भड्केर आउँदा त्यो हुत्तिएर गएको मान्छे ठोकिनु स्वाभाविक हो, उम्लेपछि पोखिनु स्वाभाविक हो भन्ने मलाई लागेको।
तपाईँलाई पनि स्वागत, धन्यवाद सबैलाई।
मुकुन्द दाई बिचमा हुनुहुन्छ, आज धेरै समयपछि आउनुहुन्छ धेरै मिडियामा, कस्तो लागेको छ यो नेपाल? तपाईँ राजनीति विभिन्न विश्लेषकका कुरा गर्नुहुन्छ, सबैका कुरा सुन्नुहुन्छ, आज के के कुरा लागेर चाहिँ के के भन्न आउनु भएको छ भनिदिनुहोस्।
खास गरी म यो पछिल्लो घटनाक्रमहरूमा यसो परबाट हेर्ने भनेर आएको। अब नाइ भन्दा भन्दै पनि प्रेमपूर्वक यी क्यारे सामाजिक सञ्जालमा चलेका दिग्गज व्यक्तिहरू वा क्यारे आकाशको घाम जस्तो पुण्य गौतम दाई वा धरतीको मैदान जस्तो यहाँको आदिवासीको छोरो चाहिँ नि दिल निशानीको माझ बिचमा प्रेमपूर्वक अब रहन पाउँदा खुसी नै लाग्यो।
तपाईँ चाहिँ कुन जस्तो हो यसो भन्नु न।
अब मेरो त अब मुकुन्दे भन्ने ब्रान्ड मैले मरितरी 10, 15, 20 वर्षमा बनाएको छु, त्यो ढाँटेर पनि ढाँटिँदैन, त्यो स्वीकार्नुपर्छ।
आजकल अलिक बढी रत्नपार्कमा भएको त फोटा बसेका फोटा सार्वजनिक गर्न थाल्नु भएको छ नि, किन याद आइरहेछ अथवा के हो?
होइन, अहिले अब धेरै मुकुन्देहरू जन्मेपछि रियल मुकुन्दे चाहिँ यस्तो थियो भनेर मैले आफ्नो हिस्ट्री सम्झाएको हो। सामाजिक सञ्जालमा युट्युबमा, खास गरी युट्युब हिजो धनी बाबुका बिग्रेका ट्यापे छोराहरूले गाना बजाना घन्काएर त्यहाँ खोक्ने छाद्ने प्लेटफर्म थियो। अहिले चाहिँ युट्युबको सही सदुपयोग भयो, जनता बोल्न थालेका छन्। ए सांसद जस्तो मन्त्री जस्तो गजक्क परेर चाहिँ नि जनताले हुकुम सुनाउन थालेका छन्। त्यस हिसाबले चाहिँ यो विज्ञानको वरदान युट्युब सञ्जाल चाहिँ हामीले राम्रोसँग सदुपयोग गरेका छौँ भनेर म त्यसमा पनि खुसी छु।
युवा बेलाका ह्यान्डसम फोटा पनि हाल्न थाल्नु भएको छ आजकल।
कतिले चाहिँ अब हाम्रो मुकुन्देको चाहिँ मङ्सिरै आउँदैन कि, लगनै जुर्दैन कि, रेलै छुट्यो कि, बेलै बितिगयो कि भनेर केही निराश भएका मान्छेहरूलाई चाहिँ अझै पनि म राम्रै छु नि भनेर चाहिँ नि दाबी गर्नलाई होला पुराना बैंसका फोटाहरू मैले त्यहाँ हाल्ने गरेको छु।
प्रस्ताव धेरै आउनु थालेको छन् भने कहिले स्ट्याटस लेख्नुहुन्छ नि तपाईँ।
ठ्याक्कै त्यस्तो होइन, अब आकाशमा बेग हानेर उडिरहेको चरालाई चाहिँ कुनै केटीहरूको हातमा बस्न खोज्दा पनि केटीहरू हा हा भनेर उडाउने, डराउने, त्यसलाई गुण लाएर चाहिँ नि यसले फुल पार्ला भनेर विश्वासै गर्दैन मान्छेले। त्यसैले हाक्का हाकी एउटा सिनियर मान्छेसँग बोल्न सक्ने, प्रस्तावै गर्न सक्ने हुती त हाम्रा छोरी चेलीमा छैन। तर अब कालान्तरमा देख्दै रहँदै जाँदा यत्तिको मान्छेको छेउमा बसेर सेल्फी खिच्दा म पनि हिट खान्थेँ कि भनेर कुनै कुनै लोभिनीहरूले चाहिँ के अरे सिग्नल दिएको लाग्दछ।
दिललाई हजुरलाई झन् नजिकबाट हुन्छ, उहाँ कहिलेकाहीँ तराईमा भेट्नुहुन्छ तपाईँ, फोटाहरू सार्वजनिक हुन्छन्, कस्तो व्यक्ति हुनुहुन्छ आज तिनजना भेट्दा कस्तो अनुभव भइरहेको छ तपाईँलाई पनि बताइदिनुहोस् न।
उहाँ एकदमै इनोसेन्ट व्यक्ति हो र आफ्नो विषयहरूलाई चाहिँ अलिकता सठिक ढङ्गले र चाहिँ अलिकता आफ्नै शैलीमा भनौँ न, आफ्नै पारामा राख्ने व्यक्ति हो। अब उहाँको इतिहास त उहाँ आफैले भन्नुभयो कि रत्नपार्कको रूपबाट सुरु भएको भन्ने, तर उहाँको योभन्दा अझ अरू धेरै इतिहासहरू पनि रहेछ।
मेरो उहाँसँगको सम्बन्ध अत्यन्तै मैले उहाँलाई प्रेम गर्छु कि, किनभने एउटा भुइँ मान्छे भनौँ न एक हिसाबले सडकबाट रुखबाट जनतालाई सचेतना जगाउने कुरा उहाँलाई जो थालनी गर्नुभयो त्यो त्यतिखेरको रिभोल्युसन थियो भन्ने लाग्छ मलाई। र अब अहिले चाहिँ दाइको हामीले अब आगामी चुनावमा दाइलाई चाहिँ कुनै नेपालको कुनै भूभागबाट चाहिँ प्रत्यक्ष चुनाव लडाएर माननीय बनाउने र संसदको लोगो लगाएर उहाँ आफैले डिजाइन गर्न चाहिँ सहयोग पुर्याउनु भएको संसद भवनभित्र उहाँलाई चाहिँ नि एउटा झलझले स्टोकोट लगाएर दौरा सुरुवाल लगाएर उता भोजपुरतिरको टोपी र खुकुरी भेराएर पठाउने मेरो चाहिँ एउटा इच्छा छ उहाँलाई चाहिँ, त्यो भइदियो हुन्थ्यो भन्ने छ। र अर्को चाहिँ अब दाइ चाहिँ अब खास बुढो त देखिनुहुन्न, तर अब उमेरको हिसाबले त फेरि अलिकति हामीभन्दा दाइ नै हो नि त, तपाईँ हामीभन्दा त अब दुई तिनवटा बच्चा भइसक्यो हाम्रा त। तर दाइले अहिलेसम्म तातो चिसो कस्तो हुन्छ थाहा छैन भन्नुभएको छ उहाँले चाहिँ, त्यो भन्नुहुन्छ होइन। त्यस कारण अब यो दसैँ तिहारमा त अब मान्छेहरू सबै इङ्गेज हुन्छन्। दसैँ तिहारपछि विदेशबाट आएका छुट्टीमा आएका लाउरिनी दिदीबहिनीहरू ठक्क फर्किने बेला हुन्छ, त्यो बेला चाहिँ टक्क दोबाटोमा बसेर छिर्के हान्नको लागि चाहिँ दाइलाई खटाउने हो कि भने हो। दाइले चाहिँ बिहा गर्नै मान्नुहुन्न फेरि। उहाँको चाहिँ के छ भने एकपटक यो राष्ट्रलाई चाहिँ सम्हाल्ने जिम्मेवारी लिएपछि, राष्ट्रपति बनिसकेपछि अथवा संसद भइसकेपछि र कार्यकारी यो राष्ट्रलाई कुनै कुनै ढङ्गले चलाइसकेपछि बिहा गर्छु भन्ने चाहिँ उहाँले मलाई भन्नुहुन्छ अनौपचारिक कुरामा। अब हुन त हाम्रो मुख्यमन्त्री शेरधन राईजीको पनि बिहा भएको छैन, अब सायद मुख्यमन्त्री भएर पनि उहाँले बिहा गर्न त सक्नुहुन्छ, भएको छैन।
कोमलले पनि भएको छैन
मैले त उहाँलाई अघिल्लो वर्ष त भने हो, कोमल ओलीलाई पनि हामीले कुरा चलाउँ त्यसो भए।
यो कुरा मलाई के भन्नुहुन्छ ल?
के भन्नुहुन्छ तपाईँले?
होइन, अब उनीहरू आफ्नो आफ्नो क्षेत्रमा खास गरी गायिका कोमल ओलीको रूपमा हामीले चिने मानेका मान्छे हुन्, दिदीहरू हुन्। उनीहरू त्यस्ता बुढा पिपलहरू सार्न सकिँदैन पनि, तिनीहरू जहाँ छन् त्यहीँ पूजा गर्नु राम्रो हुन्छ। उनीहरूको चाहिँ रेल छुटेकै हो, बेला बितेकै हो। उनीहरूको चाहिँ अब त्यो बैंस अथवा सामाजिक व्यवहार चाहिँ बलिदान भएर गयो। उनीहरूसँग हामीले आफूलाई तुलना गर्नु हुँदैन, तिनीहरूलाई त्यहीँ सम्मान गर्ने। र म चाहिँ त्यसरी अब मुख्यमन्त्री हाम्रा माननीय शेरधन राई त्यति महत्त्वाकाङ्क्षी पनि म तत्काल छैन। म अब परिवार गठन पनि गर्ने, पार्टी गठन पनि गर्ने, वीर निशानेजीले भनिदिनु आशीर्वाद दिनुभयो जस्तै पोखरामा चाहिँ नि स्वर्गीय रविन्द्र अधिकारीको ठाउँमा उठ्ने भनेर मैले आफ्नो स्तरबाट तयारी गरिरहेको छु। तर
जनताले कतिको पत्याउनु तपाईँलाई?
जनताले अहिले नै पत्याइहाल्छन्, अब जिताइहाल्छन् भन्ने ग्यारेन्टी त छैन, त्यसैले चुनाव गर्नु परेको हो। म कोसिस गर्छु, म उठ्नु पनि एक खालको जित हो। र अब उस्तै पऱ्यो भने हाम्रो मुकुन्दले दुःख पाएको धेरै भयो। यसले धेरै समयदेखि चाहिँ नि मुलुकलाई फेर्ने, सबैलाई सुख दिने मुकुन्दल्यान्डसम्मका कुराहरू गरिरहेको छ। केही प्लेटफर्म दिउँ न त, एउटा संसदको भए जागिर जस्तो भए पनि यसलाई उपलब्ध गराउँ न त भन्ने खालको दया माया करुणाले अहिले कम्प्युटरको चाहिँ नि वरदानले गर्दा अहिले हात हातमा मान्छेहरू माया लाउन पहिला जान पनि मोबाइल बोकेर बसेका छन्। अब त्यसको केही रिजल्ट चाहिँ जमिनमा झऱ्यो भने मैले अब भोजपुरबाट के अरे रुद्राक्षको फुलपात लिएर विन्ध्यवासिनी पोखरामा चढाउने भनेको छु। त्यत्तिकै वरदान मैले त्यहाँबाट पाउन पनि सक्छु। नभए पनि चुनावमा हारेको, हिलोमा लडेको, बाउले पिटेको लाज हुँदैन भने
बारेमा धेरै बोल्नुहुन्छ नि, लेख्नुहुन्छ नि, आज बोल्नु न, के छ देशको अवस्था, राजनीतिक अवस्था, विभिन्न घटना भइरहेका छन्।
अनि दाइले त्यो यो दाइले यार्सागुम्बा पनि खानु भएको छ नि फेरि।
होइन, एकछिन मुकुन्दे, एउटा प्रश्न राख्न चाहेँ मैले तपाईँलाई।
ए के
अहिले चाहिँ तपाईँले एकदम त्यो निरन्तर आफ्नो सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीमाथि प्रश्न राखिराख्नुहुन्छ होइन, एकदम एट्याकिङ मोडमा जानुभएको छ। अनि के ज्ञानेन्द्र शाही मुकुन्दे बन्न खोज्या हो भनेर चाहिँ तपाईँले बेला बेला प्रश्न गरिरहनुहुन्छ नि, त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
मैले ती कतिपय हिजो 6-8 महिना अगाडिसम्म नामै नसुनेका भुइँफुट्टाहरू, च्याउहरू जो उम्रेका छन् तिनीहरूलाई एक एक लात्ती हानेर किन बारी क्लियर नगर्ने भनेको हुँ। र त्यसरी उफ्रेर कराएर चाहिँ नि ठुलो बडो हुने भए मुकुन्दे के भइसक्थ्यो, 20 वर्ष अगाडिदेखि म बोलिरहेको छु। र ती शाही चाहिँ अब उफ्रेर भ्रष्टाचार इत्यादि भनेर लोकतन्त्रलाई, शिशु गणतन्त्रलाई एउटा बच्चालाई फोहोरी भनेर आफू हिरोइजम देखाइरहेका छन्। बोलेर मुकुन्दे हुने भए तिनी हुन्थे होलान्। क्या अरे त्यो मुकुन्दे बन्न खोज्दा तिनको थुतुनु सुतुनु फुटेको छ कि के भएको छ।
तपाईँको स्थान ओगट्न खोजेको भनेर रिस गर्नु भएको त होइन?
मैले त्यो स्थान अब मेरो कसैले ओगटेर ऋषि धमलाको स्थान कुनै अमेरिकाबाट फर्केको लामिछानेले ओगट्न सक्दैन। प्रचण्डको स्थान चाहिँ त्यो अहिले वान्टेड भएर भागिरहेका नेत्रविक्रम ठकुरीले ओगट्न सक्दैनन्। मेरो स्थान ती भाइहरू, ती साई भाइहरूले ओगट्न सक्दैनन्। हामी एक हिसाबले जसरी भए पनि अब नाच्न नजानिकन क्यारे ती मगर ज्योति मगर भएको छैन।
ज्योति मगर
कतिपय पँधेर्नीहरू ज्योति मगर नाच्न सिकाउँछन् होला, तर जसरी भए पनि उनी त्यहाँ स्थापित भइसकिन्। मुकुन्देलाई बोल्न सिकाउने, ज्योति मगरलाई नाच्न सिकाउने, क्यारे हाम्री चाहिँ सन्नी लियोनी बन्न खोज्ने हाम्री नानी क्यारे अर्चना पनेरू, त्यो बेकारको प्रयास हो। र त्यो साईको बारेमा जो कुरो उठिगएको छ त्यो आफै लोकतन्त्रमाथि एट्याक गर्न जाँदा कुटाइ खाएको छ।
एउटा
जागरुक जनताले दुई चार भाटा हानेका छन्। त्यो चितवनका स्थानीयलाई त्यहाँ सलाम गर्नुपर्छ। अब त्यसलाई
होइन होइन, यो होइन, हाम्रो हाम्रो धारणा
यो घटनाको हामी चाहिँ भर्सना गर्छौँ।
मैले उहाँलाई एउटा कुरा
यो चाहिँ यो भर्सना हामी सँगै बसेका छौँ है,
यो आक्रमणमा हुनु राम्रो होइन,
हो,
उहाँसँग सँगै बसेका छौँ,
स्वास्थ्य लाभको कामना गर्छौँ।
उहाँको विचार हो त्यो।
तर हाम्रो समग्र विचार चाहिँ होइन है।
होइन, हामी चाहिँ स्वास्थ्य लाभको कामना
जस्तो
ठिक छ, हामीले उहाँको विचार
गर्छौँ,
एकछिन
सुन्दैछौँ।
हो,
आक्रमणको निन्दा। ल ठिक,
ठिकै छ।
मुकुन्दजीको विचार हो।
र त्यो सानोतिनो घटना हो, त्यसलाई राष्ट्रसँग सरकारसँग जोड्न हुँदैन।
यही त स्वतन्त्रमा छ त।
सुन्नुहोस् न,
रत्न पार्कमा कुन कुन पकेट मार्ने कुटाइ खान्छन् त्यो प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ। काँक्रा चोरलाई त्यहीँ मुड्के शास्ति हाने सकियो। त्यो छिटपुट घटना हो, प्रहरीले बढ्ता भएछ भने कारवाही गरिहाल्छ।
एउटा प्रश्न मैले के राख्न चाहेँ भने आजभन्दा एक वर्ष करिब करिब एक वर्ष अगाडि मैले तपाईँसँग एउटा अन्तर्वार्ता लिएको थिएँ। अनि तपाईँले त्यति बेला चाहिँ के भन्नुभएको छ भने यो भ्रष्टाचार विरुद्ध सडकमा कुर्लिने चाहिँ सबै राजावादी हुन् भन्नुभएको छ, जुन गएर चाहिँ आज स्थापित भएको थियो। के छनक थियो अथवा के छनक भेटाउनु भएको थियो जसले गर्दा तपाईँले त्यो भविष्यवाणी गर्नुभयो?
होइन, विश्वभरि नै यो चलेको सिस्टमलाई भ्रष्टाचार भनेर चाहिँ त्यो प्रतिगामीहरू आउँछन्। पाकिस्तानमा पनि त्यहाँको सेनाले एउटा कठपुतली सरकार स्थापना गरेको छ, त्यहाँका नवाज शरीफ भुट्टो परिवारलाई भ्रष्टाचारी आरोप लगाएको छ। चिनमा पनि चाहिँ नि पार्टीका नेताहरूलाई टक्कर दिने क्षमताहरूलाई भ्रष्टाचारी भनेर झुन्ड्याउनेसम्म गरिन्छ। नेपालमा पनि चाहिँ बल्ल बल्ल गणतन्त्र आएको छ, पुस्तौँ पुस्ता खाइरहेकाहरू चाहिँ भ्रष्टाचारी नहुने, बल्ल बल्ल एक सरो लाका खाएका नेताहरूलाई चाहिँ भ्रष्टाचारी देखेर चाहिँ नि तिहारमा दर्जीहरूले यो भुँडी नापे जस्तो मिटर लिएर भुँडी नाप्न आउँछन् दसैँमा नयाँ लुगा छेकाउनका लागि। त्यो भ्रष्टाचारको आरोप चाहिँ खाइपाई आएकाले लाउने हो। दसौँ पुस्ता खानेको त हिसाब गर्नुपर्छ। मरिमरि जनताको लोकतन्त्र नेताहरूले ल्याइदिए, यो बोल्ने यो गरी खाने अवसर देखाइदिए। अहिले यो थानकोटको जाम देखाएर यहाँ लोकतन्त्रलाई घृणा जगाउने काम गरियो। मैले के देखेको छु भने हिजो चाहिँ नि यही देशमा सामन्तहरू चाहिँ नि हेटौँडादेखि नोलमा चाहिँ नि गाडी बोकाएर ल्याएर चढ्ने गर्थे। अहिले त जनता चाहिँ नि हजारौँ हजारले गाडी किनेछन् नि त, त्यो पो देखियो त जाममा त, त्यो विकास पो देखियो त।
लाखौँ लाखले।
एकछिनको जामले देश बिग्रिँदैन नि।
मान्छे मऱ्यो नि त त्यो जामले।
आफ्नै कारणले आफ्नै कालले मरेका मान्छे पनि जामसम्म आइपुगेकै रहेनछन्। त्यो पनि पत्रकारहरू जनताको नहुनाले ट्विस्ट गरिएको घटना छ।
संवेदनशील हौँ है, मृत्युको कुरोमा हाँस्ने कुरा हुँदैन,
एकछिन दिल्ली शालीजी,
हाँस्ने कुरो होइन।
श्रद्धाञ्जली दिउँ।
तपाईँ छ नि जस्तो अस्तिसम्म चाहिँ ज्ञानेन्द्र शाहीजीलाई चाहिँ राउटे होइन, यो राजाका भरौटे भनेर चाहिँ गाली गर्दै हुनुहुन्थ्यो, आज चाहिँ के नाटकीय सहानुभूति देखाउनको लागि हस्पिटल जानुभयो भन्ने आरोप लागेको छ नि?
होइन, त्यो आरोप लाग्नु स्वाभाविक हो, किनभने
साँच्चीकै सहानुभूति देखाउन जानुभएको हो कि नाटकीय सहानुभूति हो?
एकदमै साँच्चीकै पशुपतिनाथ भगवान् यहीँ हुनुहुन्छ, पशुपतिनाथको कसम खान्छु। अब अलि पर गोर्खा पुग्नुहुन्छ भने मनोकामना पनि त्यही हुनुहुन्छ, जनकपुर पनि जनक माता पनि त्यही छन्। सबैको भगवान् नेपालमा 33 कोटी देवी देवता कति हुनुहुन्छ सबलाई मैले नमन गरेर भन्न चाहन्छु।
33 करोड
33 करोड होइन,
हो, 33 कोटी।
कोटी भनेको करोड,
33 कोटी भगवानको नाम लिएर म भन्न चाहन्छु, सहानुभूति दिनै गएको हो।
कोटी कोटी प्रणाम।
अर्को म इमोसनल मान्छे पनि हो, म भावनात्मक रूपमा पनि कहिलेकाहीँ म चल्ने गर्छु होइन। राजनीतिक रूपमा अहिले पनि असहमति छन् मेरा। मैले उहीँ भनेको, मैले उहाँ बिस्तरामा लडिरहनु भएको थियो उपचार गर्दै, मैले उहीँ उभिएर भनेको तपाईँको कार्यशैली विचारप्रति मेरो असन्तुष्टि छ होइन, जुन जसरी प्रस्तुतिकरण राख्नुहुन्छ त्यसका विरुद्ध मेरो आफ्नै मत छ, तर तपाईँमाथि जुन साङ्घातिक हमला भयो त्यसको हामी घोर भर्सना गर्दछौँ। लोकतन्त्रमा हरेक नागरिकले बाँच्न पाउनुपर्छ, आफ्ना अभियानहरू यदि शान्तिपूर्ण ढङ्गले चलिरहेको छ भने चल्न पाउनुपर्छ भन्ने होइन।
अनि पुण्यजी त एकदम रमाउनु भएको थियो अरे ज्ञानेन्द्र शाहीलाई चाहिँ के भन्छ कुटाइ खाँदाखेरि रमाउनु
अह, मैले पनि भन्नु
घुमाउनु भएको थियो, घुमाउनु भएको थियो
भएको थियो अरे, तर पनि नाटकीय सहानुभूति देखाउनको लागि हस्पिटल जानुभयो भन्ने आरोप लागेको छ नि सामाजिक सञ्जालमा।
खुच्चिङ खुच्चिङ मचाउनु भएको छ अरे, नाटकीय सहानुभूति के भन्नुहुन्छ?
नाटक। म त कुनै नाटक हेर्न पनि जान्न, कुनै थिएटरतिर पनि जान्न। म यथार्थमा विश्वास गर्छु, सत्यमा विश्वास गर्छु। खुच्चिङ भन्दै रमाउने कुरो चाहिँ त्यो एक हिसाबले भन्ने हो भने त्यो साह्रै असभ्य, निर्घिणी र अमानवीय कुरो। म र्याङ्की ठ्याङ कुरो मिल्यो यहाँ है भनेर के कुरा यहाँ निवेदन गर्छु भने हो, म पनि अलिकति माया, प्रेम, दया, करुणा भावना जस्ता विचारहरूले गाइडेड हुन्छु र मलाई प्रजातन्त्रमा, लोकतन्त्रमा कुनै पनि मान्छे चुटिनु हुँदैन, पिटिनु हुँदैन, हड्डी पसली भेट्नु हुँदैन, किनभने त्यो पीडा त खुकुरीको चोट अचानकले जान्दछ। द्वन्द्वकालमा मैले जुन खालको पीडा पाएँ त्यो पीडा अब कसैले भोग्नु नपरोस् भनेर लोकतन्त्र ल्यायो नि त। त्यसकारण लोकतन्त्रको ब्युटी भनेको विचारको स्वतन्त्रता। अब हेर्नुहोस्, यहाँ नाङ्लो ठटाएर हात्ती तर्साउने चलन छ। अब उहाँले गणतन्त्रप्रति प्रतिबद्ध छु भन्नुभयो, हृदयबाटै बोल्नुभयो, त्यो हामी चाहन्छौँ। कहाँबाट बोल्नुभयो, मुखबाट बोल्नुभयो वा हृदयबाट, उहाँको कुरा होला। उहाँले गणतन्त्रवादी हुँ, म राजावादी होइन भन्ने बित्तिकै रहस्यमय तरिकाले आगो आगो दुर्वासा भएर त्यसै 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 दारा किटेका, दारा नङ्ग्रा देखाएका अमरीश पुरी जस्ता, हेर्दा त उहाँले अमरीश पुरी जस्तो देखिनुहुन्छ, तर मनका अमरीश पुरी, पर्दाका अमरीश पुरी भन्दा, गब्बर सिंह भन्दा पनि खतरनाक मान्छेले उहाँमाथि पखलास भनेर दागा धरेको मलाई थाहा छ। अब त्यसकारण उहाँको स्वास्थ्य लाभको कामना गरौँ र मानवीय हिसाबले उहाँमाथि भएको एट्याकको म भर्सना गर्छु। अब मुकुन्दजीमा अलिकति कुरा तेर्स्यौँ है, अलिकति के भने म अचाडु भएर हो कि क्या हो, अब यो अलिकति कोल्लाटो डेब्रो कुरा गर्ने बानी भएर हो कि के हो, तित्राको मुखै बैरी भनेर हो कि के हो। अब उहाँको चाहिँ कस्तो सुन्नुहोस् है, उहाँको चाहिँ उहाँसँग मान्छेले सितिमिति तर्क राय बजाउँदैन, किनभने उहाँले दुई धारे तरबार चलाउनुहुन्छ कि, दुई धारको, कताबाट काट्ने कताबाट त्यो तर्साउने म ठेगान हुँदैन।
तपाईँ यहाँ आएर बस्नु कहाँ हो भने
अब अर्को कुरा के छ भने चाडबाडको बेला छ होइन, अब ताउलोमा जाउलो कसरी पकाउने भनेर चिन्तित भएका नेपाली जनता छन्। त्यसकारण यतिखेर मुकुन्दजीको पनि एउटा समस्या, तपाईँ हामी सबै मध्यम वर्ग निम्न मध्यम वर्गका मान्छे, अब भुटुन कसरी जो गर्ने, कसरी के गर्ने भन्ने छ। अनि उहाँको चाहिँ अब हेर्नुहोस्, उहाँसँग मेरो भेटको आफ्नै राम कहानी छ, उहिले उहिलेका कुरा उहिले बाजेका पालामा भन्दिनँ, पख्नु न।
त्यो बताइसक्नु भएको छ। त्यो आज त्यो
त्यो धेरै भयो
अब
प्रसङ्ग भने त्यो बताइसक्नु भयो, हामीले सुनिसकेका
होइन,
तपाईँहरूलाई एउटा प्रश्न है, सुन्नु न, तपाईँहरूलाई नै एउटा प्रश्न, ल तयार हुनुहुन्छ?
छौँ होइन, हामीले सुनिसकेका छौँ त्यो कुरा होइन। आज
बडो रोचक छ एउटा प्रश्न। उहाँ त अमरीश पुरी जस्तै एकदम ह्यान्डसम हुनुहुन्छ हाम्रो छविन्द्रजी, उहाँको कुरै भएन, उहाँ कति वर्षको भन्ने प्रश्नै नराख्नुहोस्, 42 सालमा चुनाव लडाए मान्छे। अब दिलजीले उहाँलाई दाई भन्ने, उहाँले मलाई दाई भन्ने, को दाई होला त गाँठी? ल यो प्रश्न निप्ट्याउनु पर्यो। उहाँ 40 भइसक्यो भन्नुहुन्छ, 40 भने फेरि ब्राह्मण 40 होइन, 40 वर्ष पुगेको, कति पुग्यो होला त गाँठी?
तपाईँ कति वर्ष पुग्नुभयो?
28-30 जस्तो।
उहाँले मलाई दाई भन्ने भनेपछि कुरो पुगेन।
मैले यस्तो अनुमान गरेको, आन्दोलनमा पहिल्यै लागेको उहाँ, हुन चाहिँ मै उमेरले बुढो रहेछु क्यारे, जेठो रहेछु होइन, तर
तपाईँ 1-2 वर्ष जेठो हुनुहुन्छ।
ल
भनेपछि पुण्य सरले तपाईँलाई हेप्न खोज्नुभयो।
आन्दोलनमा पहिल्यै लागेको।
गाँठी कुरा आयो है,
सुन्नु न, यस्तो म जनरल व्यवहार गर्दै ओभरसियर पढ्दै इन्जिनियरिङमा जाँदै थिएँ।
32-35 वर्ष जस्तै पुग्नु होला पुण्य सर।
उहाँ माओवादी भइकन जनादेशमा कविता लेख्ने गर्ने भएकोले सिनियर हो कि जस्तो लागेको थियो।
आर्टिकल लेख्ने
उहाँले उहाँको भाउजू भेटेँ, छोरी हुर्केकी देखेँ मैले,
भनेपछि उमेरको हिसाबले तपाईँलाई हेप्न खोज्नु भएको हो,
के रे
अनि त्यो काम
उमेरको हिसाबले हेप्न खोज्नु भएको तपाईँ।
कसले कसलाई हेप्यो भन्ने कुरा कहाँ छ र?
होइन होइन हेपेको छैन, उहाँले जोगाएकै झन् कुराले
उहाँलाई दाई बन्ने सोख छ क्या, कुरो बुझ्नु न अलिकति।
त्यो बुझिनँ है। घरमा चाहिँ म कसैले भाइ नै भनेनन् जेठो भएकोले होइन, तर यहाँ चाहिँ उहाँको व्यवहारले जितेको, उहाँको भाउजू मैले देखेको, छोरी हुर्केको मैले देखेको, अनि पहिल्यै पत्रिकामा आएको पढेको हुनाले मभन्दा जेठो होला
अनि उहाँसँग पहिलो भेटमा चाहिँ मेरो घम्सा घम्सी भयो के भने,
तपाईँहरू बिच चिया पसलमा पनि हानाहान भएको थियो, कुर्सीले हानाहान भयो कि भएन?
यो अघिल्लो जुनीमा होला, म त पूर्व जन्ममा विश्वास गर्दिनँ। कुनै अखबारले चिया कपमा तुफान चलाइदिएछ, मान्छेलाई के छ भने नि, सुन्नुहोस् है, सुन्नु न, यहाँ मैले हनुमानजी भेटेर आएँ है भनेर कसैले भनिदियो भने हो क्या रे, कहाँ छ हँ, कहाँ छ हँ भनेर अनि पशुपति प्रसाद जस्तो हनुमानको पछाडि यहाँ लाइन लाग्छ।
यो सुनेको थिएँ मैले, अखबारमा छापिएको पनि थियो होइन। यो कुर्सी हानाहान भएको हो कि होइन?
कुर्सी, उहाँ र म दुवै कुर्सीमा पुगेका छैनौँ, कहाँबाट हानाहान हुनु?
होइन। उहाँ माओवादीबाट आएको, अलि लडाकु स्वभाव, हिजोका जङ्गल गरेर आएका गाईहरू अलिक तर्सुवा तर्सुवा थिए, त्यसमा केही फाफा फुफूसम्म भएको हो।
अनि पुण्य सरले त होइन भन्नुहुन्छ फेरि।
मुकुन्द दाइ त पृथ्वीमा सानै छैन भन्ने मान्छे है।
त्यो अर्कै लामो सवाल त्यसबाट जान्छ होइन। इतिहास ठुलाबडा लेख्छन्, जित्नेले लेखाए होलान्। अब यो दसैँको मौसम चलेको छ, धर्मको यत्रो बिगबिगी अथवा दादागिरी स्थापित भएको छ, यहाँ चाहिँ गणतन्त्र विरोधी बोकाहरूलाई मार हान्नु ठिकै पनि हो, चेतनाका जमराहरू उम्रिनु राम्रै पनि हो। यो मुलुक चाहिँ कतै धर्मकै लागि पो जन्मियो कि भनेर आजै पनि अस्ट्रेलियाका प्रधानमन्त्रीले हिन्दूहरूलाई यो विजयदशमीको शुभकामना दिएका छन्। खैरेले हाम्रो धर्म बिगार्दियो भनेर यता तर्सिन्छन् मान्छे, तर खैरेहरू चाहिँ यति खातिरदारी गर्छन् हिन्दूको लागि। त्यसैले यो हिन्दूकै लागि, यो थानकै लागि एउटा शिवलिङ्ग देखाएर मुस्लिम तर्साउनका लागि पो देश जन्माइयो कि भनेर म चाहिँ दरबारले होइन मन्दिरले बनाएको होला देश भनेर व्याख्या गर्छु।
तर राजा महेन्द्रले चाहिँ मेरा पुर्खा पृथ्वीनारायणले बनाएको हो देश, तिमीहरू उहिल्यै मासिएका हो भनेर जनतालाई तर्साएका छन्। त्यता मेरो लामो के अरे दाबी छ, पृथ्वीनारायण थिएनन् होला, काल्पनिक हुन्, जित्नेले लेखायो होला।
के अरे त्यो बेला मान्छेको नाम के के हुन्थ्यो रे? अहिले त मुकुन्दे भन्छन्, त्यो बेला डाँडा गरे साइलो,
त्यो बेला
खिर्रा बोटे, रिठा बोटे, चौतारे,
रिठा बोटे
पृथ्वी पनि नारायण पनि फ्युजन त्यो बेला नि, जुन त्यति बेलाको चेतनाले भ्याउँथेन होला।
चौतारे, पिपल बोटे, बर बोटे,
पृथ्वी भनेको ग्लोबको कुरा भयो, नारायण भनेको शास्त्रको भगवान् विष्णुको कुरा भयो, त्यो मिल्थेन होला।
भगवान।
भए पनि पीरबहादुर शाह होला नाम उसको, पीरमा मरी चाउरेर बस्ने।
हो, बरु त्यो हुन सक्छ। तर कसैले राज्य एकीकरण गरेकै हो। पृथ्वीनारायण शाह नाम के थियो छुट्टै कुरो, राज्यको युनिफायर किङको रूपमा उनको इतिहास छ है।
यस्तो हो एकीकरण चाहिँ हो। तपाईँको त्यो दाबी छ होइन, मेरो चाहिँ अब जस्तै भिक्टोरिया हामीले पढ्छौँ नि, भिक्टोरी गरे कि
एकीकरण पनि होइन मेरो बुझाइमा त, अतिक्रमण गरेर लिएका हुन्। एकीकरण भनेको सल्लाहले हुने कुरा हो, शब्दै यहाँ फरक छ।
त्यो काफी त्यो सुनिएको छ त्यो होइन। मैले चाहिँ कुरा चाहिँ के छ भने दसैँमा दुर्गा माता भनेर पूजा गर्छौँ नि, त्यो चाहिँ बेलायतकी महारानी भिक्टोरिया हुन् कि विश्वै जितेकी थिइन् उनले। तिहारमा हाम्रा चाहिँ लुम्रा बाहुनहरू स्वास्नी पाउन नसकेर धन देऊ धन देऊ लक्ष्मी भन्छन् नि, बेलायतकी एलिजाबेथलाई बजेट हालिदेऊ नेपालमा भन्या हो कि?
हो कि
त्यो कता कता मिल्छ। हाम्रा नाङ्गा महादेव र इन्डियाका महात्मा गान्धीको चरित्र पनि मिल्छ।
मिल्छ।
अनि यो कता कता त्यसलाई नै फुलबुट्टा भरेर यो देउता बनाइयो कि भन्छु मैले होइन। त्यसैले यो देश चाहिँ आध्यात्मवाद यहाँ ठुलो छ, सामन्तवाद होइन। यो देश चाहिँ श्रीपेजले होइन मन्दिरले बनायो, के अरे गजुरले चाहिँ बनायो, श्रीपेजले होइन भन्ने मेरो दाबी छ। त्यो बेग्लै च्याप्टरमा घन्टौँ बहस गर्न सकिन्छ।
हो।
पृथ्वीनारायण थिएन, महेन्द्र थिए। महेन्द्रका बाउ त्रिभुवन शाह थिए र उनका बाउ पृथ्वीविक्रम शाह पनि थिए मानौला। त्यहाँदेखि उताको इतिहास चाहिँ बनाएका होला। नेपाल एकीकरण चाहिँ यो इन्डियाले पुलसुल हालिदियो, कोशी पुल हालिदियो। पहिला उदयपुर भनेर यो माझाको जिल्लालाई भनिन्छ, घाम त्यहाँबाट उदाउँथ्यो, कोशी पारी तरेको थिएन क्या गोर्खाको शासक। अनि अहिले कोशी पारी इन्डियाले पुल हालिदिएपछि सूर्योदय नगरपालिका इलाममा बनेको छ, नेपालको घाम त्यहाँ झुल्किन्छ। पहिला चाहिँ नेपालको घामै उदयपुर जिल्लामा झुल्किन्थ्यो क्या, माझा नेपालमा पर्छ। त्यस हिसाबले पहिला चाहिँ यो देश चाहिँ ब्रिटिसले एकीकरण गर्यो। बिपीले पनि भनेका छन् यो नेपाल किन बनायो भने मेरो भारत किन टुक्राइदेऊ, बिपी चाहिँ वडाध्यक्ष हुन्छ कि प्रधानमन्त्री हुन्छ, इन्डियाकै हुन्छ भन्थे अरे बिपीले। पछि महेन्द्रले तिमी प्रधानमन्त्री खाऊ म राजा हुन्छु, यो एकीकरणको कुरा बिर्स भनेको हुनाले बिपी चुप लागेको बुझिन्छ। तुलसीगिरीका भतिजा प्रदीप गिरीले पनि लेखेका छन्।
भयङ्कर खतरनाक जासुसी कथा।
हो।
दिलजी के छ?
होइन, अझै भन, एकदम म त मन्त्रमुग्ध भएछु, भन्नुहोस्।
यो के अरे एउटा कथा छ बेलायतमा, के अरे तपाईँलाई आउँछ ठ्याक्कै त मैले बिर्स।
कैयौँ।
फेबल्स अफ इसप।
त्यहाँ चाहिँ काल्पनिक लेख्ने लेखक भन्दा पनि काल्पनिक पात्र चाहिँ हिरो भएको छ क्या, त्यहाँ पूजा गर्छन् एउटा गल्लीमा, ठ्याक्कै मैले त्यो अहिले सम्झिन सकिनँ। नेपालमा पनि महेन्द्रले पृथ्वीनारायण भनेर लेखाए, तर महेन्द्रभन्दा हिट चाहिँ पृथ्वीनारायण खाए। अब यहाँ पुण्य गौतम भन्दा चाहिँ नि उसले विरोध गरेर हाइलाइट गरेको ज्ञानेन्द्र शाही चाहिँ हिट खाइरहेछ नि।
हो हो,
ज्ञानेन्द्र शाहीको कहीँ नामै थिएन, यही पुण्य गौतमले आयो आयो भनेर उसलाई ठुलो बनाइदियो नि त।
थिएन। त्यसमा
जसरी आयो उसै गरी गयो पनि नि त।
छविन्द्र थपिएर त्यसमा फेरि अलिकति
त्यो व्यवस्था गरेर ड्याम केयर गर्नु,
हेर्नुहोस्, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन, हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन है। फेरि
त्यही त बोका बढेर राँगो हुँदैन भनेर मैले भनिरहेको थिएँ होइन। त्यसरी त्यो महेन्द्रले चाहिँ आफूभन्दा हिट खाने चाहिँ पृथ्वीनारायण बनाए थिएन कि भन्ने मेरो
आफ्नो बाउलाई।
चम्सुर पालुङ्गोको साग लिन एकजना गएको लठेप्रो लठेप्रो खालको मान्छे चन्द्र सूर्यको साग खोजिन्छ क्या, पाइन्छ काहीँ?
आशंका छ।
त्यस्तै हो। त्यसकारण अडबाङ्गे कुरा चाहिँ नगरौँ है।
जस्तै मुकुन्दजीले भन्न खोज्नु भएको चाहिँ ज्ञानेन्द्र शाहीले कुटाइ खानु भने एकदम राम्रो भन्न खोज्नु भएको।
मुकुन्दजी बेला बेलामा के
त्यस्तो कुटाइ मैले उहिल्यै खाएर सिकिसकेको छु होइन। प्रचण्ड रिसायो भने ब्यारेक हान्थे उनका कार्यकर्ताले। अनि त्यस्ता नाथु खैरे उहाँको भाषामा के को हुन् र होइन, नथु खैरे कोही पनि होइनन्।
अहिले गएर नथु खैरे कुडा कर्कट झार पत्र।
प्रचण्ड रिसाएपछि मलाई रत्नपारमा कति कुटेका थिए होइन। अब मैले उहिल्यै सिकेर चाहिँ नि बर्ता हुनु हुँदैन है, औकातमा फर्किनुपर्छ भनेर म कमिङ ब्याक टु सोसाइटी समाजमा फर्केँ, सामाजिक सञ्जाल इन्जोय गरेर बसेको छु।
फर्किसक्नु हो, ठिक कुरा हो, हो, ठिक ठिक, एकदम एकदम राइट कुरा हो।
उनी चाहिँ ए भड्केपछि के के नहुन्छ होला भनेर बाटामा भड्केर आउँदा त्यो हुत्तिएर गएको मान्छे ठोकिनु स्वाभाविक हो, उम्लेपछि पोखिनु स्वाभाविक हो भन्ने मलाई लागेको।
मुकुन्दजी बेला बेला सामाजिक सञ्जालमा के लेख्नुहुन्छ भने यो राजालाई चाहिँ दरबारमा लुकाएर गणतन्त्रको झुटो के भन्छ यो आवरण दिएको छ भन्नुहुन्छ, के राजतन्त्र फर्किन्छ त?
होइन, मैले फर्काउनुपर्छ भनेको होइन, मैले भरे रात पार्नुपर्छ भनेको होइन, तर आफ्नै कारणले रात पर्दैछ।
तपाईँको स्ट्याटसको नीति
राजा चाहिँ जनमत सङ्ग्रहबाट सधैँको लागि सिद्ध्याएर फाल्नु पर्थ्यो। राजतन्त्र कि गणतन्त्र भनेर 63 सालमा फलाम तातेको बेला चाहिँ नि हानेको भए फलाम ऊ हुन्थ्यो, चिसो भएपछि फलाम चेप्टिँदैन, लोहारको छाती फुट्न सक्छ। 63 सालमा जनमत सङ्ग्रह गरेको भए राजतन्त्र सधैँको लागि बिदा हुन्थ्यो।
आज राजावादी ज्ञानेन्द्र शाहहरू, ज्ञानेन्द्र शाहीहरूको कुरा नामै लिनु पर्थेन, हाम्रो महत्त्वपूर्ण समय नै बचत हुन्थ्यो। त्यो जनमत सङ्ग्रह गरेर राजतन्त्र नफालेको त्यो बेला, क्रान्ति गरेर नारायणहिटीमा जनताले झन्डा नगाडेको, सङ्ग्रहालयको नाउँमा नारायणहिटीलाई जोगाइएको, त्यहाँ राष्ट्रपति बस्नु पर्थ्यो नारायणहिटीमा। अहिले विद्या भण्डारीको फोटा चाहिँ नोटमा हुनुपर्थ्यो, रामवरण यादवका अथवा संस्थापक राष्ट्रपति गिरिजाउ पनि बस्दिन्थ्यो होला, साँच्चै गणतन्त्र आएको भए, नारायणहिटी पाएको भए। राजाले दरबार दिएनन्, गिरिजाउले राष्ट्रपति खाएनन्। गिरिजाउले नपाएको होइन, गिरिजाउले रोक्न सक्ने मान्छे कोही थिएन, अथवा प्रचण्ड राष्ट्रपति हुन्थ्यो होलान्। साँचो राष्ट्रपतिको दरबन्दी नभएको भन्नाले राष्ट्रपतिमा गिरिजाउ, प्रचण्ड, ओली, माधव नेपाल, झलनाथहरू नभएका र देखावटीको लागि हिन्दू जागरणको लागि मधेसी राष्ट्रपति राखेको। अहिले चाहिँ नि शहीद परिवारबाट सहानुभूतिकी पात्र महामहिम विद्यादेवी भण्डारीज्यूलाई राखेको छ शीतल निवासमा। त्यसैले यो देशमा गणतन्त्र आएको भए चाहिँ यो देशको संस्थापक राष्ट्रपतिले नोबेल पुरस्कार पनि पाउन सक्थ्यो, नोबेल शान्ति पुरस्कार। नेपालमा त्यो परिवर्तन भएको छैन र त्यो भएर अहिले पनि राजावादीहरू, अहिले यी झिँगे राजावादीहरू चिनिएका छन्, काहीँ काहीँ मिचिएका पनि छन्, तर सुँगुरे राजावादीहरू अझै पनि पहिचान भएको छैन, पार्टी पार्टीमा जमेर बसेका छन्। त्यसैले यहाँ गणतन्त्र चाहिँ साँचो तरिकाले नआएको हुनाले यो टिक्दैन कि भन्ने मेरो आशंका छ।
छविन्द्र कँडेलजी, के साँचो हो?
यसमा कैयौँ कुराहरू उहाँको कुरामा मेरो सहमत छ। राजा एउटा चाहिँ संस्था त गयो, त्यसको अवशेष त्यो सामन्तवादको प्रतीक चाहिँ गयो होइन, मुख्य नायिके चाहिँ, तर सहायक त्यसका चाहिँ अवशेषहरू बाँकी छन् निरङ्कुशताका। त्यसको संरचना भनेको सेनामा छ, पुलिसमा छ, कर्मचारीमा छ, अझ भन्दै लाने हो भने त ब्रह्मचारी पशुपतिको जोगीमा पनि रहेछ। अब त्यो खालको स्थिति नेपालमा छ र नि अहिले यो त्यो किन अनि उहाँले भने जस्तो, मुकुन्द भतीजीले भने जस्तो चाहिँ भएन त भन्दाखेरि सम्झौताको राजनीति भयो, फाइट टु फिनिस भएन। त्यसो भइसकेपछि सम्झौताको राजनीतिमा पूर्ण रूपले जनवादी गणतन्त्र या समाजवादी गणतन्त्र स्थापना भएन।
दिलजी, तपाईँको
पुँजीवादी दलाल पूँजीपति नोकरशाहहरूको
इतिहासले सुन्नुहोस् है,
भनाइ के छ यसमा?
साइड चाहिँ बाँकी नै छ, अझै पनि अवशेष बाँकी छ र त्यो पूर्ण रूपले जनताको चाहिँ बनाउने अभियानमा हामी छौँ।
यसमा तपाईँको भनाइ के छ? जस्तो तपाईँहरू त एउटा भनौँ न, तपाईँ एउटा माओवादी ब्याकग्राउन्डबाटै आउनुभएको मान्छे होइन,
एउटा मिसकल गरौँ है, म
समाजवादी
एकछिन है, उहाँ
एउटा होइन पर्खनु
गणतन्त्रका निम्ति हामी
तपाईँ एउटा
न,
लडिरहेका छौँ।
युद्धको ब्याकग्राउन्डबाट आउनुभएको मान्छे होइन,
ठिक छ, म एउटा मिसकल हानिहाल्छु है, फुल कल एकछिनपछि गर्नु होला, उहाँले फुल कल गर्नुहुन्छ। इतिहासकै भीषण कुतर्कबाज मुकुन्दजीको सर्वाधिक ठुलो कुण्ठा बेला बेलामा अब दुध उम्ले जस्तै पोखिन्छ, त्यो के थाहा छ? जबसम्म यो देशमा मुकुन्द ल्यान्ड, उहाँको परिकल्पनाको त्यो स्वप्निल मुकुन्द ल्यान्ड बन्दैन र त्यहाँ कुनै इन्दिरासहित उहाँले त्यो एक हिसाबले भन्दा मनचिन्ते राष्ट्रपतिको झोली भिर्नुहुन्न, तबसम्म उहाँको लागि गणतन्त्र आउँदैन। तर हाम्रो लागि चाहिँ संविधानमा सिस्टममा सम्पूर्ण हिसाबले गणतन्त्र आइसकेको छ।
होइन, म यसमा
Thank you.
त्यसो भनिरहँदा उहाँले फेरि तपाईँमाथि के आरोप लाउनुहुन्छ भने तपाईँ जति पनि मिडियामा बोल्नुहुन्छ सबै कुण्ठा मात्रै व्यक्त गरिरहनु भएको छ भनेर चाहिँ नि उहाँले त्यस्तो खालको आरोप पनि लाउनु भएको छ नि तपाईँलाई।
होइन होइन त्यतापट्टि नजाउँ न, म मिलाउँछु यसमा होइन,
ए होइन, मैले नसुनेको आरोप हो।
मलाई ठ्याक्कै यसमा मिलाइदिनु न। म अब देवीहरूको जाउँ है। भारतभरिका राँगा बोका बलि खाने बारामा ठुली देवी छन्, उनको नाम के पो थियो?
गढीमाई
गढीमाई होइन। बागलुङ कालिकाको थान वरिपरिको मान्छे उहाँ हुनुहुन्छ। म भोजपुरको सिद्धकाली माताको छोरो यो अवस्थामा छु। तर यो देशमा चाहिँ नि भद्रकालीले जितेको, सेनाको हेडक्वार्टर भएको भद्रकालीले, दन्तकालीका लाचार छोराहरू जितेका छौँ भनेर मन्त्री प्रधानमन्त्री खाइरहेका, रक्तकालीको माओवादी त्यसै सुकेको, अहिले आन्दोलन छैन।
अनि दन्तकालीले रक्तकालीको
त्यसका फाउन्डर कोही मधेसतिर हिँडे, कोही प्रचण्ड के अरे ओलीसँग छन् र इन्डियाको दक्षिणकालीलाई दोष लागेको, तर खासमा चाहिँ भद्रकालीले नै जितेको हो कि भनेर मलाई आशंका लागेको। तर गणतन्त्र जो आएको छ यो शिशु गणतन्त्र रक्षा गर्नुपर्छ, यसलाई भ्रष्टाचारी भनेर, बच्चालाई फोहोरी भनेर, यसको घाँटी थिच्ने भनेर केही चाहिँ नि नागरिक अभियन्ताहरू हिँडेका छन्, तिनलाई जनताले ठिक पार्दैछन्। यसलाई यसरी टुङ्ग्याउन चाहन्छु।
ल दिलजीलाई केही बोलाउ न, बोल्ने मौका दिन्छु।
एउटा पुण्य सरलाई मेरो थोरै क्वेसन छ, अलिकति ढिला पनि हामी चाहिँ आयौँ।
ढिला आउनु त तपाईँको घाटा हो नि त।
तपाईँको यो न्युज पुरै भाइरल मेरो मोबाइल भइरहेको छ होइन, यो
हो, तपाईँको मोबाइलभरि आउँदा पनि भाइरल भयो, बडो रमाइलो कुरो, एउटै मोबाइल।
अघि नै
पुण्य माथि चाहिँ हातै पात हातै पात भनेर आएको छ कि यसको सत्य तथ्य के हो?
अघि उहाँले मिस कल गर्नुभएको थियो, तपाईँ फुल कल गर्न आउनु भएको छ, धन्यवाद।
बहुत राम्रो।
अब हेर्नुहोस्, यो हातपात हुन्छ कि भन्ने वेटमा, हातपातको लागि म गएको तयार भएर हातपात चाहिँ होइन।
यस विषयमा सब
अब यो गणतन्त्रको हुरी यति बेगले चल्दो रहेछ कि अब कसैको धोती कसैको टोपी सम्हाल्नु पर्ने बेला आएको छ। त्यसकारण अब लुतो कनाइ छ क्या, पुण्य गौतममाथि हातपात, दिल निशानीजीमाथि हातपात हुने बित्तिकै लुतो कनाए जत्तिकै आनन्द लाग्ने मान्छेले चाहिँ बेला बेलामा यस्तो बेला बेलामा
हातपात चाहिँ भएको हो कि होइन?
होइन।
हजुर हातपात उहिल्यै गरेको मलाई कस्टडीमा 55 सालतिर त्यसको पुनर्ताजगी गरे सम्झनालाई।
भएको हो कि होइन?
अनि एउटा कुरा तपाईँको प्रश्नको जवाबमा यहाँ के छ भनेदेखि अलिकति फलेको रुखलाई झट्टिहाल्ने चलन छ। उहाँ एउटा प्रखर युवा होइन, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने एकदम राम्रो किसिमको जीवनदेखि अहिले मिडियामा छाइरहेको हुनाले पुण्य गौतमलाई कसरी त्यो फललाई चाहिँ झार्न सकिन्छ भनेर झट्टिहाल्नेहरूको कुरो हो त्यो।
ल धन्यवाद। अब दिलजी केही बोल्नुहुन्छ?
मुकुन्द दाजुलाई एउटा प्रश्न छ।
होइन, दिलजीलाई भनौँ न, उहाँलाई केही
उहाँलाई अघिदेखि जोडेको छैन।
होइन, उहाँ जस्तो उपनिर्वाचनमा तपाईँ उठ्ने भन्ने कुरा
होइन यो हातपात होइन, त्यो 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 अर्को कुरा छ, म यो हातपातमा जोडिदिन्छु है।
होइन भइसक्यो, त्यसको बारे भन्नुहुन्छ।
अहिले चाहिँ नि हिंसा रुचाउने एउटा वर्ग छ होइन, ऊ कुण्ठित छ। अब जाममा पनि मान्छे मऱ्यो भन्ने, क्यारे चाहिँ नि अब अघिल्लो दिन शाहीले कुटाइ खायो भन्ने, भोलिपल्ट पुण्यलाई हातपात भयो भन्ने, यो हिंसाकै मात्रै समाचार चल्ने जुन ट्रेन्डिङ छ त्यसले गर्दा बढाइ चढाइ भएर शीर्षक बस्यो होलान्।
ल अब दिलजी।
अन्त्यमा आज तपाईँहरूको बिचमा हामी दाई मुकुन्द दाई, पुण्यजी, हाम्रो छविन्द्र सरसँग हामी बसेर तपाईँहरूसँग इन्ट्रेक्सन गऱ्यौँ।
छविन्द्र,
म फेरि पनि भन्छु, ज्ञानेन्द्र शाहीमाथि जुन चितवनमा हमला भयो त्यसको व्याख्यात रूपमा म चाहिँ घोर भर्त्सना गर्दछु।
म पनि
म पनि त्यसमा
हामी सबै गर्दछौँ। दाईको चाहिँ अलिकति फरक मत आयो, स्वाभाविक लाग्यो तर म चाहिँ भर्सना गर्दछु।
मलाई स्वाभाविक लाग्छ त्यस्तो
र
अलि पुगेन कि हाम्रो
होइन, उहाँले भन्नुभएको छ।
चाहिँदो बेलामा आउनुहुन्न, कहाँ कहाँ जानुभएको छ?
र जो आज हातपात भयो भन्ने पनि के समाचारहरू आएको मैले देखेँ,
केही होइन, धेरै नै आएका छन्।
त्यस्तो केही भएको छैन हामीमाथि। हामी गयौँ शानदार ढङ्गले,
होइन, तपाईँका शुभचिन्तकहरूले हातपात भनेर भन्दा अलिकति नराम्रो मान्न सक्नुहुन्छ, त्यस कुराले उहाँले पैसा
होइन। अब कसैसँग हातपात भएको भिडियो फुटेज छ भने देखाउँदा भयो, होइन। अब भिडमा अब दाइ यसो गर्नुहोस् है, भाइ यसो गर्नुहोस् है भन्दाखेरि अब हात छोएकोलाई हातपात भनिन्छ भने त अब
ए साँच्चै हातपात भयो भने त विश्वयुद्धको हल्ला चल्छ होला यहाँ। मलाई त त्यस्तो पो लाग्यो त, हातपातै नहुँदा त हातपात भन्ने कुरा आउँछ।
हातपात भएको छैन।
मुकुन्दजी
बढाइ चढाइ हुने चलन छ।
ल
पुण्यजी, आज तपाईँले कुटाइ खानु पऱ्यो नि त आज कार्यक्रममा, होइन?
हजुर। ए आज अप्रिल फुल हो र? कसले यस्तो हल्ला चलायो?
तपाईँ आफूले इच्छा लेख्नु भएको।
आज यो अप्रिल त होइन, सेप्टेम्बर हो क्यारे। अप्रिल फुल कुर्नको लागि अझै केही महिना बाँकी छ है साथीहरू। अब यो कस्तो भने हल्लाको कुटाइ खान चाहिँ भयङ्कर मजा आउँदो रहेछ। अब हल्लाले रौँ पनि हल्लाउँदैन, त्यस कारणले गर्दाखेरि साँच्चै पुण्य गौतमले त्यो द्वन्द्वकालमा कुटाइ खायो, हड्डी पसली भेट्यो, यातना पायो। मुकुन्दजी पनि यातना भोगी हुनुहुन्छ, उहाँ पनि यातना पाएको। त्यसकारण यसलाई ठट्टा मजाकको विषय नबनाऊ है साथी हो। अब यो प्रसङ्ग छोडिदिउँ, तपाईँले कुन प्रसङ्गमा भन्नु, म गर्छु आगराको कुरो, तपाईँले गर्नुहुन्छ गाग्राको कुरो। अब कुरो भनेको तपाईँको खस्रै मिठो हुन्छ। ल जिली गाठी कता हो, यसमा कन्फ्युज नहौँ, मूल कुरोमा आउँ त। ल ल मुकुन्दजी आजको केन्द्रीय पात्र।
ल ल म पनि
अब सुन्नुहोस्, उहाँ छविजी अनुहार देखाउनुहोस् त यहाँ युट्युबमा, सुन्नुहोस् है उहाँको राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत सुन्नु भएको छ नि नारायण गोपालको, पख्नुहोस् न। मुकुन्दजी जसले रत्न पार्कमा मुकुन्द ल्यान्ड बनाउने एउटा सपना देख्नुभयो, त्यो मुकुन्द ल्यान्डलाई ठुलो आवाजमा सुनाउन चिनाउन माइक किन्ने पैसाको बन्दोबस्त गर्ने मान्छे उहाँ हो। ल हेर्नुहोस्, ल बोल्नुहोस् कि अलिकति दुईवटा कुरा।
यो यहाँनिर प्रसङ्गवश आज संयोगवश संवाद चौतारीमा हामी भेट भएका छौँ।
बस्नु न बस्नु अलिकति, ल
आजभन्दा करिब करिब 16-17 वर्ष अगाडिको कुरा हो। म पनि एउटा परिवर्तनको निम्ति लडिराखेको एउटा 20-22 केटो त्यहाँ ठाउँ ठाउँमा पर्चा हातमा लिएर बाँडिराखेको। यसो एक दिन एउटा पर्चा लिएँ, यसो हेरेँ, ठिकै ठिकै छ कुरा त, देशमा सङ्कटकाल चलिराखेको छ, युद्ध चलिराखेको छ, एउटा युवाले त्यसरी पर्चा बाँडिराखेको छ।
छोटोमा भनिदिनुहोस्
पर्चामा अलिकति ध्यान आकर्षण भयो। त्यहाँ लेखेका मध्येको एक दुईवटा मलाई सम्झना छ। मानिसहरूले दुःख पाउने सुख पाउने भनेको बुद्धिले हो।
कति सालको कुरा?
यो सालै त अब 16-17 वर्ष अगाडिको कुरा हो यो।
58 59।
अनि तपाईँको पढाइ कति भनेको, म साइन्स विषय लिएर अहिले चाहिँ ब्याचलरमा अब सुरु गर्न खोज्दैछु भनेर भन्नुभयो। बिएससी सुरु गर्ने, आइएससी सक्नुभएको इन्जिनियरिङबाट सक्नुभएको, त्यतिखेर चाहिँ आइएससी सक्नुभएको इन्जिनियरिङ।
इन्जिनियरिङको बी।
अनि यस्तो राम्रो केटा यसरी चाहिँ कुरा लिएर हिँडिराखेको छ, राम्रै लाग्यो। यसो त्यतिखेरको फोनको कुराहरू त्यति आइसकेको थिएन, अनि कहाँ भेट्ने कतातिर भेट्ने जस्तो पनि भयो।
अभियानमै रहेछ एउटा जे भए पनि भन्ने लाग्यो र त्यस्तै सम्पर्क फेरि अब त्यो चासो लिइसकेपछि भेट हुँदो रहेछ, फेरि पनि भेट हुन थाल्यो। अनि अलिक बाक्लिँदै गयो हाम्रो भेटघाट र विशेष गरिकन रत्न पार्कतिर केन्द्रित हुन थाल्यो अब भेटघाट सबैतिर। अभियान उहाँ पनि म पनि एक खालको अब अर्धभूमिगत रूपमा पार्टी युद्धमै अब चाहिँ लागिरहेको, म पनि लागिरहेको अभियानमा। अनि कुराहरू के आउँथ्यो समय प्रसङ्ग अनुसारको भनेदेखि हामी त्यहाँनिर कुरा के गर्थ्यौँ भने राजा अब चाहिँ सकिन्छ भन्ने एक थरी थिए, एक थरी सकिँदैन भन्ने थिए, यो युद्ध फेल खान्छ भन्ने पनि थिए, एक खालको युद्ध चाहिँ भनेदेखि अब सफल हुन्छ भन्ने पनि थिए। यस्ताका बिचमा अब हामी त दृढ सङ्कल्पित थियौँ, कुन बेलामा सफल हुन्छ त्यो चाहिँ हामीलाई थाहा थिएन, तर यो निरङ्कुश तन्त्र चाहिँ ढल्छ ढल्छ र देशमा नयाँ एउटा परिवर्तन चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई विश्वास थियो। र चाहिँ एक खालको त्यहाँ युवाहरूकै बिचबाट अब हामीले नि एउटा चाहिँ निकाल्यौँ भनौँ न।
दाइ सर्टकटमा भनिदिउ न,
अब नेपालमा राजतन्त्र नवीकरण गर्नुपर्छ त्यतिखेरको सन्दर्भलाई लिएर है, र प्रचण्ड पथ लागू गर्नुपर्छ देशमा भन्ने कुरो चाहिँ उहाँले बोल्दाखेरि चाहिँ बोल्नु भएको थियो।
ठिकै छ, यो तपाईँलाई याद छ?
अनि
एकछिन भन्नुहुन्छ नि दाइले, याद छ यो कुरा?
सङ्कटकालमा चाहिँ कसैले कसैलाई निषेध गर्न सक्दैन। एक खालको अव्यक्त समझदारी, ट्यासिट अन्डरस्ट्यान्डिङ भनेर त्यति बेलाका विद्रोही नेता बाबुराम भट्टराईले पनि भनेका थिए। कसैलाई नभनिकन एउटा समझदारी गर्ने, ट्यासिट अन्डरस्ट्यान्डिङ। राज संस्था पनि 58 सालमा सिद्धिएको भन्ने कुरा छ। नयाँ राजतन्त्रलाई नवीकरण गरिदिउँ, जनताका अधिकारहरूलाई चाहिँ प्रचण्ड पथ भनेर संविधानमा संस्थागत गरौँ, बहुदल त विश्वभरि हुन्छ, यहाँ पनि रहन्छ भनेर मैले भनेको। त्यति बेला चाहिँ मेरो स्पिकिङलाई लाउड गर्नलाई म के अरे यो माइक किनिदिनेमा उहाँले हातमा गैँडाहरू निकालेर सय सय जम्मा गरेर एकैछिनमा माइक किनिदिनु भएको थियो।
त्यो माइकको अवशेष छ काहीँ अहिले?
कहाँ कतिखेर आन्दोलनमा कतिखेर कसले लगो कता अब मैले त्यस्ता माइक त 15-20 वटै किनेँ
थान थान हरायो होला नि, एक थान त झुन्डाइरहेको छु कोठामा छँदैछ।
एउटा रमाइलो कुरो उहाँको सेयर गरौँ है सन्तोषजी।
आन्दोलनको दौरानमा। अब कसले बोकेको हुन्छ, पुलिसले लठी हान्छ, माइक लिएर कुद्छ, अब सकियो।
ए छविन्द्र सर, अब यो अनौपचारिक कुराकानी हो, टी टक जस्तो उहाँले पनि बोल्नुहुन्छ कि, एउटा रमाइलो कुरो म सेयर गर्छु।
यो कुरालाई एउटा कुरा जोड्छु म। विभिन्न चाहना हुने क्रममा मुकुन्द दाईलाई एकदम चाहना भएको कुरा बियर खुवाउने काम चाहिँ दिल दाईले गर्नुभएछ नि, यो कुरा निकै काण्ड भयो भनिदिनुहोस् त, कसरी त्यस्तो भयो?
अहिले एक दुईवटा कुरा म टुङ्ग्याउँछु।
एकछिन बस्नु दाइ।
अनि त्यसरी चाहिँ हाम्रो सम्पर्क भएको एकदमै परिवर्तनकै पक्षमा उहाँको थियो। हुँदाहुँदै बिचमा पुलिसहरूको अब उसमा पर्नुभयो, बेला बेला हामीलाई हस्तक्षेप गर्थ्यो त्यो रत्न पार्क हामी खुल्ला ठाउँमा। त्यही कारणले मलाई असाध्यै निरङ्कुश तन्त्रप्रति घृणा जागेर आउँछ। वाक स्वतन्त्रताको कुरा गर्दा कसैलाई आक्रमण भयो भने साह्रै चित्त दुख्छ, किनभने म भोगेर आएको मान्छे होइन, धेरै नै भोगेको। त्यस कारणले गर्दा स्वतन्त्रताको सीमा दायराभित्र रहेर हामीले आफ्नो अधिकार प्रयोग गर्दा अरूको पनि हस्तक्षेप नहुने गरी बोलौँ भन्ने कुराहरू मैले बार बार राखेको छु। र आज विशेष गरी हामी ज्ञानेन्द्रजीको बारेमा पनि बोल्यौँ धेरै नै होइन, र सबैले सन्तुलित भएर बोलौँ। र उहाँले पनि त्यतिखेर एकदम राम्रो ढङ्गले चाहिँ बोल्नुहुन्थ्यो, सन्तुलित पाराले समय सापेक्ष ढङ्गले बोल्नुहुन्थ्यो। त्यतिखेर मैले सपोर्ट गरेको थिएँ, खाजा खाइन्थ्यो, कहिले कहिले चाहिँ भन्दै खर्च पो छैन हौ अङ्कल भन्नुहुन्थ्यो, हो पढ्ने विद्यार्थी भर्खर आएको भनेर म चाहिँ यसो 10 20 50 100 दिन्थेँ। माइक त्यसरी किन्ने कुराहरू भयो, साथीहरूलाई ल है सहयोग गर्नुपर्छ है भन्थेँ। त्यो कुरो तत्कालीन प्रशासकले सहिएन, चाहेन, ठिक मानेन। त्यसकै परिणाम उहाँलाई पटक पटक चाहिँ भनेदेखि अब पक्राउ गर्ने, यातना दिने विभिन्न किसिमको कुराहरू हुन थाल्यो। त्यो भइसकेपछि उहाँको एक किसिमको मानसिक तनाव, अब एक किसिमको चाहिँ भनेदेखि दिग्भ्रमित पार्ने विभिन्न, अब सेनाको हातमा पुगिसकेपछि कुनै पनि व्यक्ति सध्य भएर फर्किँदैन थियो, एकदम यो क्लियर कट कुरा हो। त्यतिखेरको निरङ्कुश शासकहरूको निर्देशन त्यो पालना गर्थ्यो।
यसो गरौँ न, सर्टकटमा यो कुरा हो, म एउटा कुरा राख्छु अनि दिलजीको यो बियरवाला प्रसङ्ग आउँछ है त। यो निकोलाई गोगल भन्ने संसारमा सबभन्दा हँसाउन सक्ने नाटक र उपन्यास लेख्ने एकजना रसियन राइटर हुन्। उनको मोस्ट इलिजिबल ब्याचलर टाइपको एउटा पात्र छ। म यसो हेर्छु, त्यो चाहिँ 6.5 फुट जतिको छ, अलि हृष्टपुष्ट रातो पिरो छ, ठ्याक्कै त्यस्तै पात्रको कपी एन्ड पेस्ट जस्तो लाग्छ के। उहाँको शब्द के हुन्छ भने नि, सुर्ती बटारिए जस्तो हुन्छ, कता हो जिली कता हो गाँठी पत्ता लाग्दैन। अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई बताउँछु, उहिल्यै राणाकालमा छोटो छ, बीपी कोइराला जब प्रधानमन्त्री हुनुभयो, को को राणा नेपालमा के अरे को को अङ्ग्रेज नेपालमा आएछन् भनेर ढड्डा पल्टुन थालेछन्। एकजनाको नाम लेखिएको रहेछ शरण हरि टन्डन डुखुलन्ठन। रियल कुरा है यो। कसले, केशवराज पिँडाली त्यतिखेर पिए हुनुहुन्थ्यो बीपी कोइरालाको, उहाँले लेखेको कुरा। अनुपराज शर्माजी अहिले मानवाधिकार आयोगको प्रमुख हुनुहुन्छ, उहाँ कुनै समय चिफ जस्टिस पनि हुनुभयो। उहाँले एकर्डिङ टु उहाँलाई उद्धृत गरेर मैले भनेको, को रहेछ गाठे यो शरण हरि टन्डन डुकु लन्ठन भन्छ, को चाहिँ आएछ त ब्रिटेनबाट भनेर खातापाता जम्मै पल्टाएको त उताबाट के पुष्टि हो भने Sir Harry Willingdon Duke of London आएको रहेछ क्या। सर ह्यारी विलिङटन भनेको चाहिँ शरण हरि टन्डन, अनि ड्युक अफ लन्डनलाई चाहिँ ड्युक लन्डन भनेर बुझ्यो। अब यस्तो ढड्डा र फाइल भएको देशमा मुकुन्दजीको कुरा बुझ्न एक वर्ष लाग्छ।
मुकुन्दजी भन्नुहोस् त के लाग्छ तपाईँको उहाँको कुरालाई, तपाईँलाई उहाँले भनेको कुरा?
ठिकै हो। अब बिपीसम्मको सिरानी हालेर उहाँले भन्नुभएको छ, कता कता हिस्ट्रीसँग सभ्यतासँग अब म भुइँको एउटा साधारण क्षमता बबुरोलाई जोडिदिन खोज्नु भएको छ, त्यसका लागि धन्यवाद छ।
तर तपाईँको कुरा त बुझ्नुहुन्न नि त उहाँले।
होइन मैले
होइन, जन्ते बाख्रो खुवाउनु पर्यो नि त, भात खुवाउरे उनी यहाँ तयार भइसके, जन्ती तयार छ, सनै तयार छ, सिलोके तयार छन्, जम्मै तम तयार। उहाँको मङ्सिर चाहिँ सधैँ क्यालेन्डरबाट भागाभागी गर्छ।
भाइ भाइ गर्छ।
होइन यो
तर हेर्नुहोस्, बालकृष्ण समले उहिले मुकुन्द इन्दिरा लेखेर उहाँको भविष्यवाणी गरेर एउटा स्क्रिप्ट तयार गरिदिनु भएको छ, इन्दिराको खोजीमा भौतारिनु भएको छ। तर इन्दिरा काहीँ कतै पत्ता लागेको सुइँकोसम्म पाइएको छैन। हामी चाहिँ दाँत तिखारेर उजारेर बसेका छौँ है।
उहाँलाई भनिदिनुहोस् त मुकुन्द दाइ के कुरो हो?
जन्ते बाख्रा खानु ल
है सबैले मलाई आशीर्वाद दिन थालेका छन् कि बिहा गर्नुपर्छ भनेर, यो अब लाग्छ होला। तर अब केही केही सङ्केतहरू देखा परेका छन्। तर हो हल्ला हुँदाखेरि वारिपारिबाट हुन्डरी चल्दाखेरि यो बिरुवामा बसेको पुतली चाहिँ हावा हुन्डरीले उडाउला कि भन्ने डर छ।
पूजा
उसलाई त्यो ठुटोमा नपलाउने ठुटोमा किन बसेको यो पुतली भन्ने जान् कि भन्ने डर छ। तर उसलाई थाहा छ कि यो पलाउँछ भन्ने। त्यो केही अब के अरे रहरको दाल हामीले पकाइरहेका छौँ। यो मङ्सिरसँगै चाहिँ त्यो बाहिर देखाउन लायक चाहिँ काम बन्ला, त्यहाँ प्रगति होला। र अब मेरो बिहे चाहिँ अहिले म 35 सालदेखि त 40 वर्ष भएँ,
41 हुनुभयो, एक वर्ष कहाँ घटाएको?
40-41 भएँ। अब यहाँ मुलुकमा सङ्कट थियो, बिहा गरेर सुत्ने बेला थिएन। त्यो माओवादी जनयुद्ध भयो भनियो, त्यो पनि मैले जुठो जस्तो ठाने।
हो हो हो, सही कुरा।
पछि राजा वीरेन्द्र मरे, जुठै भयो। यो 10-12 वर्ष अन्यल अस्थिरता, अझै पनि राजावादीहरू सलबाइरहेका छन्।
10 वर्ष झुट होला।
यो विभिन्न नाउँमा यो पनि एक खालको 12 मासै कार्तिक जस्तो भयो, अन्यलको अन्यल भयो नि त। पुरानो शक्ति फेरि फर्केलान् कि भन्ने सलबलाइरहेछन्। यसले गर्दा मेरो बिहे चाहिँ बिथोलिएको बिथोलै भयो।
माथि आउनु न, माथि
अब चाहिँ कुनै चोखो मङ्सिर, कुनै शुभ लगनमा मेरो बिहे होला भन्ने म
माथि आउनु न।
कुण्डली देखाउनु भयो, तपाईँ आफै जैसीको सन्तान,
ल
अनि त्यसरी
ज्योतिषीको छोरो।
कहाँ उता गएको? अघि जहाँ त्यहाँ आउनु तपाईँ।
भगवान् भन्ने कुरो राज्यले चाहिने विद्वानहरूले वैज्ञानिकहरूले स्थापना गरेका ढुङ्गाहरू हुन्, त्यो बनाउने हो, त्यो लगन निकाल्ने हो हामी जतिका मान्छेले भन्ने लाग्छ।
त्यो तल आएर अघि
र यो जमानामा अब यो 40 वर्ष 41 वर्षमा आएर डिल आफैले गर्ने हो।
सही कुरा, ठिक।
अब दिलजीको कुरा सुनौ न।
अनि बियर चाहिँ उहाँले खुवाएको कि तपाईँले खान मन लागेको भन्नुहोस्?
होइन, म त अब बियरै अर्डर गर्न सक्ने, बिलै फर्स्यौट गर्न सक्ने औकातको मान्छे होइन। सडकका साधारण दुखी दरिद्री मान्छेहरूसँग रमाइरहेको मान्छे हुँ म। उहाँले चाहिँ पूर्वतिर भ्रमणमा जाँदाखेरि खाजा खान बोलाउनु भयो, त्यहाँ के के थियो सबै मैले नाकनिक नगरिकन के अरे हितेरी मितेरीमा रित खाने चलनै हो, त्यो अनुसार खाइयो। ती साहुको ठुलो विज्ञापन भयो होला त्यो, हामीले त्यो बियर खाइदिँदाखेरि
त्यो होर्डिङ बोर्डको नाम चाहिँ देखियो कि देखिएन त्यो पसलको?
त्यो ट्रोल बनिरहेको छ।
ए
तर अब म अब के व्यासासनमा बसेको पण्डित होइन, कुनै राजकाज गरिरहेको चाहिने ठुलो राष्ट्र प्रमुख यस्तो होइन।
होइन,
त्यसैले अनौपचारिक बस्दा अनौपचारिक खानकीमा के के पाक्यो त्यो खाइयो।
दिल दाइको एजेन्डा के थियो?
जातले पायो हातले खायो।
हजुरको एजेन्डा के थियो उहाँसँग बसेर बियर खाने?
यो यसमा म एक दुईवटा कुरा थपेँ।
एकछिन बस्नु दाइ, एकछिन बस्नु न,
उहाँलाई चाहिँ उहाँको बिहाको कुरामा नि, बिहाको कुरामा म अहिले घोषणा गर्न चाहन्छु।
पक्नु न, तपाईँको कुरा अहिले थाती राखौँ। ल ल ल है, एउटा नयाँ घोषणा।
सडकको चाहिँ चिनजान हाम्रो पूर्वैतिरको साथी, मेरो चाहिँ भाइ भतिजो छोरो समानको मान्छे चाहिँ उहाँको बिहेको तयारी भयो अङ्कल भनिसक्दाखेरि 5,000 चाहिँ म खाममा लिएर चट्टसँग लिएर आउँछु, किनभने भित्र दिलैदेखि मलाई माया लाग्छ।
ल ताली बजाउँ त यो उपलक्ष्यमा। ल ल ल अरू पनि बोलौँ है, ककलले कति गर्ने।
एउटा परिवर्तनका निम्ति लडेको साथी हो।
हो।
5000 रुपियाँ सकिन्छ।
बिचमा उतार चढाव धेरै आए होइन, उतार
होइन, ठुला साहुलाई थाहा पाएपछि पुग्छ।
र मेरो पनि 5वटा हात्ती भयो है उहाँको बिहाको लागि।
चढावहरू धेरै आएका छन्,
अब
उतार चढाव धेरै आए, धेरै अब
दिलजी
एकछिन उहाँको कुरा
ठुलो चाहिँ अब उहाँले भनिसक्नुभयो ठुलो चाहिँ मैले त अब युद्धमा लागेका साथीहरूको 2,500देखि 5,000 7,000मा यस्तो बिहे त मैले कति जोडीको गरेँ भने मेरो एउटा यो चाहिँ भाइ समानको चाहिँ
ल ठिक छ। उहाँ आदरणीय सरहरूले चाहिँ उहाँको विवाह, छवेन्द्र सर होइन, उहाँको विवाह भइहालेमा 5000 दिने भन्नुभयो,
छविन्द्र सर,
5000 रुपियाँ पछि म
तपाईँको हो।
उहाँले पनि 5000 भन्नुभयो होइन। म चाहिँ मसँग भएर नभएर भन्दा पनि जन्ते बाख्रोको जिम्मा चाहिँ म लिन्छु,
ल हेर्नुहोस् कति ठुलो छाती।
धन्यवाद, एकदम राम्रो।
ल तर मरन्च्यासै हुनु भएन है जन्ते बाख्रा घरले हुनु।
म किन्छु उहाँको लागि। होइन, घोरले हुन्छ, घोरले हुन्छ
कति केजीको को
तपाईँ त भेज हो नि फेरि।
होइन।
तपाईँ
कुन जमानाको कुरा गर्दै हुनुहुन्छ?
तपाईँ त्यसो भए मांसाहारी हुनुहुन्छ?
कहिलेकाहीँ भेज खाने, तर मासु पायो भने मांसाहारी, अनि त्यसपछि मासु पाइएन भने भेज हो है म।
होइन, कहिले कहिले
यसमा मैले भन्नुपर्दा अब सबैले गाउँमा पनि प्यारो छोराको सान्चेप लाएर के अरे यस्तै सहकारी सिस्टमबाट बिहे उतार्ने चलन छ।
छ।
अब साथीभाइको यो आश्वासनका लागि धन्यवाद छ।
हो
ठुला साहुले थाहा पाउलान्, मेरै आफ्नै ठुला बाबुले पनि आँट गर्लान्। यति भएपछि र मनै मिलेपछि पैसाले त संसारमा कसको कुन बिहे पो अड्केको छ र होइन।
हो हो,
अब खुट्टा भए जुत्ता पाइहाल्छ, सिन्दुर भएपछि के अरे सिउँदो भएपछि हुनेवाली इन्दिराले पनि सिन्दुर पाइहाल्छ।
सिन्दुर पाइयो। हो,
चोखो सिन्दुर किन्न धेरै महँगो छैन।
छैन छैन।
जुत्ता कारखाना बन्द हो अरे नि त यता।
त्यो त अब त्यता व्याख्या मैले गरिनँ। खुट्टा भए जुत्ता र सिउँदो भए सिन्दुर भनेर गरेको छु। जहाँसम्म यो मासु सासुको यो दसैँको मौसममा केही पण्डितै पनि छाड्छन्, शाकाहारी भेज यस्तो कुरा पनि गर्छन्।
हो
मैले चाहिँ हाम्रा स्वानहरूले चाहिँ नि भुस मात्रै खाने स्वानले आफूले पाएका प्यारा छाउरा छाउरी आधा पनि हुर्काउन सक्दिनँ कुकुर्नीले, तर बघिनीले चाहिँ बाख्रा लुछेर खान्छ र भएका डमरू सबै हुर्काउँछ।
हो
त्यसैले पौष्टिक तत्त्वको रूपमा चाहिँ नि प्रोटिनको स्रोतको रूपमा मासु मांसमा चाहिँ मान्छेले नाकनिक गरेको छैन। त्यस आधारमा यो दसैँ बेलामा चाहिँ नि शाकाहारी क्यारे यो शान्तिका बेकारका नारा जो घन्किन्छन् ती आवश्यक छैनन्। र मासु नखाने छोरीको बुहारीको केटाकेटी नजन्मेलान् कि नहुर्केलान् कि भन्ने डर छ, तिनको पनि बिहे चाहिँ भइदियोस् भन्ने मेरो आशीर्वाद छ। र मासुलाई चाहिँ हाम्रो चाहिँ भान्सामा, चोखो
अनि
दिललाई त्यो
भान्सामा।
अब त्यो
दिलजी
बियरको कुरा चाहिँ
होइन,
दिलजी दिलजी,
कसरी सुरुवात भएको थियो?
बियरको प्रसङ्ग के भयो भने उहाँले जो भन्नुभयो अघि, म पूर्वको भ्रमणमा थिएँ र दाइ काठमाडौँ छोडेर पूर्व आफ्नै
गृहलाई हो
बाबुबाजेको सम्पत्तिमा बसिरहनु भएको छ। एक हिसाबले भन्ने हो भने घर बिदामा जानु भएको छ भनौँ न, काठमाडौँबाट पूर्व जानु भएको छ भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेको थिएँ।
हो हो
अनि दाइसँग मेरो सम्पर्क नम्बरहरू थियो। अनि मैले इटरीबाट दाइलाई फोन गरेँ। मैले, दाइ कहाँ हुनुहुन्छ तपाईँ भनेको, म त घरमा बसिरहेको छु भने। त्यसो भए तपाईँ इटरी आउनुहोस् भने मैले उहाँलाई। अनि उहाँ चाहिँ हुन्छ, त्यहाँ आइपुग्नलाई 20-25 मिनट लाग्छ, म बसमा आउनुपर्छ, म इटरी आउँछु भन्नुभयो होइन। त्यसपछि इटरी चोकमा एउटा ठुलो होटल छ, नाम मलाई याद भएन। त्यहाँ चाहिँ अब सामान्यतया अब बियर खाने नै भनेर योजना गरेर भन्दा पनि ल अब केही खाजा खाउँ न, मोमो चाउमिन होइन के पाइन्छ त्यहाँ, चिसो खाउँ, अब फेन्टा खाउँ, कोका कोला खाउँ भन्ने हिसाबले हामी गएको थियौँ। अनि गइसकेपछि सुरुमा त हामीले चाहिँ सामान्य मोमो कोल्ड ड्रिङ्क्सहरू नै खायौँ। अनि पछि चाहिँ मैले के भने दाइ अब भेट भएको छ होइन, एउटा बियर खाउँ न त भन्ने हिसाबले गर्दा उहाँले पनि ल खान्छु भन्नुभयो। सायद उहाँले नियमित रूपमा खाने मान्छे होइन, उहाँको खुवाइको स्टाइल हेर्दाखेरि होइन, कहिलेकाहीँ खाने मान्छे हो, त्यो पनि अब साथीभाइको बसाइमा।
हो हो
र त्यो बेला चाहिँ अब दुई चार बोतल हामीले खायौँ। खाइसकेपछि चाहिँ अब सामाजिक सञ्जालमा होइन होइन होइन, अब त्यो त यस्तो छ, अब मैले नै त्यो फोटो बाहिर राखेको हो र त्यो मैले उहाँलाई नै सोधेर राखेको फेरि।
हल्ला त एक दर्जनको चल्यो नि त,
म त मगर परेँ, अब म त अब गर्वमा बस्दा पनि खाएको मान्छे परेँ होइन,
हो हो, नसा नसामा
जातले पाएको हातले खानु।
जातले पाएको। अब हुन त अहिले सबैले खान्छन् होइन, तर घरमा चाहिँ देउता यहाँ हुन्थ्यो, रक्सी बनाउने भाँडा यहाँ हुन्थ्यो हाम्रो त होइन।
सबै खान्छन्। हो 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 हो।
त्यस कारण मलाई त त्यो केही जस्तो लागेन। अनि दाइले पनि एकदमै रहर गरेर अब एकदमै चाहिँ दन्काएपछि मलाई पनि खुसी लाग्यो र हामीले बियर खायौँ, मासु पनि खायौँ, उहाँले पनि खानुभयो। अब मैले दाइलाई भने, दाइ अब यस्तो खुसियालीमा अब सबैले अब सेलिब्रेट गर्न पाउँदैनन् यस्तो अवसर, एउटा सौभाग्य पनि हो मेरो लागि तपाईँसँग बसेर खान पाउनु। अब विदेशमा गोराहरूले पनि चेस गरेर चाहिँ रम हुस्की खाएको फोटोहरू अब न्युयोर्क टाइममा, वासिङटन पोस्टमा आएकै हुन्छ। ठुला ठुला नेताहरू भेट हुँदा पनि चाहिँ ड्रिङ्क्स गरेका रात्रिभोजका फोटोहरू पनि बाहिर आएकै हुन्छ। अब हामी त्यो स्तरको नभए पनि सामान्य भुइँ मान्छे, हामी बस्दा खाएको कुरा चाहिँ बाहिर ल्याउँदा के भयो भन्ने कुरा चाहिँ दाइलाई मैले अनुमति लिएरै यो फोटो राखौँ कि नराखौँ भने मैले दाइलाई, दाइले भन्नु राख्नुहोस्, मलाई केही फरक पर्दैन भन्नुभयो। अनि उहाँको अनुमति लिएर त्यो फोटो मैले सामाजिक सञ्जालमा राखेको थिएँ। अब त्यो खानेकुरा न हो, त्यो पेय पदार्थ न हो, मलाई यसको यति धेरै बाहिर जनतामा आम मासमा यति धेरै इम्प्याक्ट पर्ला जस्तो मलाई लागेको थिएन। त्यसपछि अब बियर लाथ्यो अलिअलि, दाइ पनि कहाँ जानुभयो थाहा भएन, म निस्केँ भन्नुहुन्थ्यो, अब कता जानुभयो मलाई थाहा भएन, अब म पनि कहाँ गएँ थाहा भएन। अनि बिहान चाहिँ मैले मोबाइल हेर्दाखेरि त पुरै चाहिँ नि भाइरल भइरहेको छ फोटो त। अब हामीले त अखाद्य पदार्थ खायौँ कि जस्तो लाग्यो मलाई त है, हामी त एसिड पो खायौँ कि होइन, कुनै चाहिँ नि अखाद्य चिज पो खायौँ कि भन्ने लाग्यो।
अनि फेरि दाइलाई मैले फोन हानेँ, दाइ के छ अवस्था भनेको, हिजो कहाँ जानुभयो छुट्ने बेला तपाईँ मसँग बोल्नु पनि भएन, तपाईँलाई लागेर त्यस्तो गर्नुभयो कि के भयो भने मैले होइन भाइ म त्यहाँ एउटा चिनेको भाइ भेट्यो, त्यसले अलिकति लिफ्ट दिएर आएँ भन्नुभयो। त्यस्तो हो त्यो चाहिँ।
अब
दाइले तपाईँ अखाद्य लाग्यो के लाग्यो दाइलाई चाहिँ अहिले आएर?
होइन, त्यो अब बियर भनेको त्यत्रो कडा रक्सी पनि होइन होला, त्यो
म चाहिँ खान्न है।
खाने चलनै हो। मिताउँदाखेरि गाउँमा चाहिँ नि अब रैनीहरू चाहिँ नि सुत्केरी हुन जाम भइरहेको बेला तिन पाने रक्सी खाएपछि जुम्ल्या छोरा जन्माउने आँट, मरे पनि मरियोस् भन्ने आँट आउँछ। त्यसरी ठुल्ठुला मान्छेहरू बाह्र बुँदामा सही गर्ने बेला गिरिजाउले, आकाशमा प्लेन उडाउने बेलामा पाइलटहरूले, भिरमा गाडी चलाउने गुरुजीहरूले आँटको लागि पनि रक्सी खाने गर्छन् भनिन्छ।
हजुर अघि त अघि सुरुमा बसेको त्यही तल त्यो हामीले चिसो खाएको नि,
हाम्रै राजा वीरेन्द्रको नामको वीरेन्द्र ब्रान्डको रक्सी स्विजरल्यान्डमा बनाइयो भन्ने छ।
युद्ध लड्ने बेलामा
चिसो खाएको नि चिसो, अघि आएर हामीले चिसो खाएको नि चिसो,
त्यसैले त्यो रक्सी भन्नेको त्यस्तो अखाद्य पदार्थ केही होइन।
होइन।
त्यही भित्र बस्नु, म आएँ 10 मिनटमा आएँ,
नखाऊ भन्ने साधारण हाम्रा चेलीबेटी आमा छोरीभन्दा अरब खरबपति मान्छे त्यो धनाढ्यहरूले जुन रक्सी बनाउँछन् ती लाटा छैनन्।
त्यही बस।
रक्सी र चुरोटको विज्ञापन गर्न त मैले खोजेको होइन, तर म छोरी मान्छे जस्तो आमा जस्तो भएँ, चुरोट तान्ने आँट मेरो छैन। तर एउटा चुरोट खाँदाखेरि छोराको आँट देखिन्छ, एउटी मात्रै होइन जति पनि पाल्न सक्छ भन्ने देखिन्छ। अनि छेउमा बसेर केटीले, सालीले, आमाले, श्रीमतीले नखाउ न भन्दाखेरि उसले माया गरेको देखिन्छ। एउटै चुरोटले खानेको आँट र नखाउ भन्नेको कलेजो देखिन्छ नि, मुटु र कलेजो दुइटै नाप नि त।
हो।
त्यो भएर मात्रै चुरोट कम्पनी, रक्सी कम्पनी मालामाल भएका हुन्। त्यस आधारमा त्यो अखाद्य पदार्थ केही पनि थिएन र हामी औपचारिक त्यस्तो पवित्र राजकाजको काममा पनि थिएनौँ। अनि समाजले जे खान्छ त्यही खाने, मुकुन्दे पनि हामी जस्तै त रहेछ, खाने रहेछ भन्ने पार्न के भन्छ यसलाई, सामाजिकीकरण, सोसलाइजेसनको लागि उहाँको चाहिँ नि भलाद्मी चाहिँ नि त्यो के अरे फेसबुक एकाउन्टमा
सोसलाइजेसन।
हो।
मलाई राखिदिनु भयो, त्यसमा म खुसी भएको थिएँ।
तपाईँहरू सबैलाई धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
ल, सब मिडियाका साथीहरूदेखि लिएर
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
सबैलाई।